ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण मानिसको दुःख, पतन वा बर्बादीको मूल कारण आफै हो। मानिसको दुःख, पतन वा बर्बादीको मूल कारण बाहिर होइन, उसको आफ्नै सोच, व्यवहार, कर्म हो। पहिलो आध्यात्मिक दृष्टिकोणले भन्दा आध्यात्मिक रूपमा मानिसको जीवन मन र चेतनाद्वारा चल्छ। जब मन असन्तुलित हुन्छ, जस्तै लोभ हुन्छ, क्रोध हुन्छ, अहंकार हुन्छ, ईर्ष्या, तब जीवनमा समस्या सुरु हुन्छ। बर्बादीको जरा बाहिर होइन, भित्रको असन्तुलन। उदाहरणको लागि लोभ। एक व्यापारी धेरै नाफा कमाउने लोभमा गलत बाटो रोज्यो, छिट्टो पैसा कमायो, तर पछि ठगीमा फस्यो र सबै गुमायो। यहाँ बाहिरी कारण होइन, उसको आफ्नै लोभ नै बर्बादीको कारण बन्यो। दोस्रो उदाहरण क्रोध। एक व्यक्तिलाई सानो कुरामा रिस उठ्यो, उसले ठुलो झगडा गर्यो। त्यस झगडाले उसको सम्बन्ध, काम र सम्मान सबै बिगार्यो। यहाँ पनि समस्या बाहिर होइन, उसको नियन्त्रण नभएको क्रोध नै कारण बन्यो। तेस्रो उदाहरण आलस्य। एक विद्यार्थीले पढाइलाई व्यवस्था गर्यो, पछि परीक्षा असफल भयो र अवसरहरू गुमायो। यहाँ बर्बादीको कारण परिस्थिति होइन, उसको आफ्नै आलस्य हो। गहिरो आध्यात्मिक सत्य। आध्यात्मिक शिक्षाले भन्छ, मन नै बन्धन पनि हो र मुक्ति पनि हो। जब मानिस अज्ञान, नकारात्मक सोच र गलत कर्ममा फस्छ, त्यही उसको बर्बादीको बाटो बन्छ। निष्कर्षमा भन्दा मानिसको पतनको जिम्मेवार धेरैजसो बाहिरी संसार होइन, उसको आफ्नै मन र निर्णय हो। यदि मनलाई शुद्ध, शान्त र विवेकपूर्ण बनाइयो भने जीवन बर्बादी होइन, प्रगति र शान्तितर्फ जान्छ।